सुरक्षाकर्मीलाई आन्दोलनको लागि सडकमा चाहिँ हामी देख्न सक्छौँ।
सक्छ, हेर्नु नै भएको छैन। यस बारेमा जुन 5 वर्ष हदम्याद उसले छ नि भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारीलाई कहिले पनि 5 वर्ष हुन्छ, उसको 3 पुस्तेलाई चाहिँ भ्रष्टाचार लाग्नुपर्छ।
तपाईँले युवाहरूलाई साथ दिन्छु भनिराख्नु भएको छ, यति बेला युवाहरू सडकमा आउनु भएको छ।
हजुर,
भर्खरै बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनालाई जनताले तपाईँको चाहिँ जनताको आन्दोलन थेग्न नसकेर देश छोड्ने अवस्था आयो। नेपालमा पनि त्यो यति बेला बहस सुरु भएको छ। के देख्नुहुन्छ यसले सम्भावना?
हो, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। अहिलेको युवाहरूले, अहिलेको देशभक्त, म त खालि के भन्छु भने देशप्रेमी, राष्ट्रभक्ति, देशभक्ति युवाहरूले चाहिँ के गरेछन् भनेपछि यी नेताहरूलाई खबरदारी गरिरहँदाखेरि, यी भ्रष्टाचारीहरूलाई खबरदारी गरिरहँदाखेरि यिनीहरूलाई चाहिँ त्यो बङ्गलादेशले त के गरे, इन्डिया पठायो शेख हसिना। हाम्रोले त म त के भन्छु भनेपछि यिनीहरूलाई चाहिँ बाहिर विदेश पठाउने नै होइन, यसलाई यी भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई एयरपोर्ट बन्द गर्नुपर्छ, नाका नाका बन्द गर्नुपर्छ, यिनीहरूलाई टुडी खेलमा ल्याएर म्युजियममा राखेर राख्नुपर्छ।
के गर्ने भन्नुहोस् त?
यी भ्रष्टाचारीहरूलाई हेर्नलाई चाहिँ लाखौँजना आओस्, टिकट काटेर कमसेकम 10 रुपियाँमा मात्रै भयो भने काटेर चाहिँ हेर्न आयो भने राज्यलाई त ढुकुटीमा त आउँछ, किन देश निकाला बनाउने? यिनीहरूलाई कहीँ न टुडी खेल्न राख्नुपर्छ। मैले कहीँ व्यथिति, मैले त्यहाँ के अरे त्यस्तो नचाहिने काम मलाई पनि राख्नुपर्छ। फेरि मलाई नराख्ने भन्न खोजेँ होइन। यिनीहरू त यस्तो नालायक भइसक्यो कि देशमा तपाईँको चाहिँ, तपाईँले अहिले सामाजिक सञ्जाल हेऱ्यो, कुनै ठाउँमा हेऱ्यो, कहीँ यिनीहरूको चाहिँ मुख देखाउने हो छैन। तपाईँको अस्तिको टुडी खेलको चाहिँ घटना हेर्नुहोस् त, त्यहाँ बसेर चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ फटा काम नभएकाहरू भनेको छ, काम देऊ न तिमी सरकार भएर, त्यो त्यहाँ टुडी खेल्न आउँछ, ती युवाहरू त्यहाँ टुडी खेल्न आउने चाहिँ वातावरण किन बनाएको? तिमीहरूले नै गर्दा हो, तिमी ठुला पार्टीले गर्दा हो। त्यहाँ काम दिएको भए ती युवाहरू त्यहाँ आउन्थेन नि। अनि त्यहाँबाट अनि फटा नालायक, ल हेर्नुहोस्, पूर्व प्रधानमन्त्री भएको व्यक्तिले बोल्ने शब्द छ, अनि हामीले कस्तो शिक्षा पाउने? हाम्रो अभिभावक होइन पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भनेको अभिभावक त हो नि। यस्तो छ, यही शिक्षा चाहिँ अनि के अरे हामीले लिइरहेका छौँ। अनि झोलेहरू भन्छन् नि, पार्टीका झोलेहरू यसैलाई ताली पड्का छन् उसले बोलेको कुरामा। हामीले चाहिँ उहाँले बोलेको कुरालाई चाहिँ ठुलो ठुलो हेरिदिनु पर्ने भएको छ। यही हो त हामीलाई सिकाएको चाहिँ, हाम्रो संस्कार यही छ त।
अनि युवाहरूले पनि त्यसरी तपाईँको म कुलबहादुर ओली। आज हामीमाझ हुनुहुन्छ पूर्व सुरक्षा परिषद नेपालको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश संयोजक, भ्रष्टाचार विरोधी महाअभियानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उत्तर कुमार श्रेष्ठ। उहाँ चाहिँ शहीद लखन गाउँपालिका 8 बुङकोट गोर्खाको हुनुहुन्छ। यति बेला हामीमाझ हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले अब व्यस्त त्यस्तै अब भ्रष्टाचारको विरुद्धमा जुन आवाज उठाइरहेको छ युवाहरूले, अनि हाम्रै पूर्व सुरक्षाकर्मी परिषदले पनि भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा चाहिँ हामी कसरी जोडिने, कसरी जाने, त्यसकै क्रममा हामी चाहिँ अब लाग्दैछौँ।
यति बेला पूर्व सुरक्षाकर्मी एकदम चर्चामा आएको जस्तो देखिन्छ कि के हो खास यसको काम के हो, उद्देश्य के हो, के गर्नुहुन्छ तपाईँहरूले?
तपाईँलाई म यसको पूर्व सुरक्षाकर्मी परिषदको बारेमा म तपाईँलाई सानो परिचय, छोटो परिचय म दिन चाहेँ। पूर्व सुरक्षाकर्मी परिषद एउटा स्वतन्त्र सङ्गठन हो। यो स्वतन्त्र सङ्गठनमा तपाईँको पूर्व सुरक्षाकर्मीमा चाहिँ नेपाल आर्मी, प्रहरी, जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, ब्रिटिस आर्मी, भारतीय आर्मी, सिङ्गापुर आर्मी, त्यो मिलेर बनेको एउटा स्वतन्त्र सङ्गठन हो। यसको चाहिँ हाम्रो चाहिँ लगभग लगभग 8 लाख पूर्व सुरक्षाकर्मीहरू छन्।
यो सङ्गठनभित्र पूर्व सुरक्षाकर्मीभित्र 8 लाख सदस्य छन्।
यो सङ्गठन 8 लाख सदस्यहरू पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो सङ्गठनमा चाहिँ अहिले जोडिन चाहिँ लगभग लगभग 3 लाख जोडिसक्नु भएको छ। यसको चाहिँ उद्देश्य भनेको पहिलो उद्देश्य आफ्नो हक हितको लागि, पूर्व सुरक्षाकर्मीको हक हितको लागि छ। दोस्रो उद्देश्य देशमा भएको व्यथितिहरू, भ्रष्टाचारहरू, को बारेमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदम गहिरेर निहालेर यसलाई चाहिँ हामीले चाहिँ के अरे हेरिरहेका छौँ। यसको विरुद्धमा हामी अब केही दिनमा केही समयपछि हामी तपाईँहरूले सडकमा देख्नुहुनेछ
पूर्व सुरक्षाकर्मीलाई आन्दोलनको लागि सडकमा चाहिँ हामी देख्न सक्छौँ।
सक्छ।
तपाईँहरू पदमा हुँदा चाहिँ यो देशको लागि के चाहिँ गर्नुभयो? अहिले चाहिँ जुन रिटायर भइसकेपछि चाहिँ देशको लागि गर्छौँ भन्नुहुन्छ।
यस्तो हो, तपाईँले पत्रकार मित्रलाई म के भन्न चाहन्छु भनेपछि हामी पूर्व सुरक्षाकर्मीहरू पदमा हुँदाखेरि के हुँदो रहेछ भनेपछि हामी जुन संस्थामा छौँ त्यो संस्थाको चाहिँ अन्नभक्त मात्रै भएर चाहिँ हामीले चाहिँ बाहिरको चाहिँ हामीले गतिविधिहरू पुरै हामीले निहाल्न नसक्ने रहेछौँ। जब हामी बाहिर त्यहाँबाट चाहिँ बाहिर निक्ल्यौँ अनि हामीले त्यहाँ बाहिर निक्लिसकेपछि पुरा अब त्यहाँका काला तन्त्रहरू त्यहाँदेखि लिएर चाहिँ हरेक कुराहरू त्यहाँ बल्लको अनि त्यहाँबाट चाहिँ थाहा पाउँदो रहेछौँ। अनि होइन हामी चाहिँ पूर्व सुरक्षाकर्मीले चाहिँ यसबारे हामीले बोल्नुपर्छ, यसबारे आवाज उठाउनुपर्छ भनेर हामी चाहिँ लागिरहेको छौँ।
त्यही त यो जस्तै मानौ आर्मी, नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल प्रहरी, थुप्रै सुरक्षा निकायका अङ्गहरू राम्रो काम गरिरहेछन् त अहिले तपाईँको देशमा जनतालाई सेवा गरिरहेछन्।
हो, यस, हजुर हजुर। यो यस्तो हो, तपाईँले बाहिरबाट हेर्दाखेरि तिनीहरूले नगरे जस्तो तपाईँले देख्नुभयो,
नेपाली सेनाले आज सुरक्षा, हाम्रो सिमानालाई सुरक्षा गरिराखेको छ
त्यो होइन कानुन अनुसार कानुन बमोजिम त गरिरहेछ नि। तपाईँले चाहिँ अहिले नेपाली सेनालाई तपाईँले चाहिँ नेपाल सरकारको अन्डर कमान्डमा बसेको एक्लै गएर चाहिँ हामी यहाँ गर्छौँ भनेर त भन्न मिलेन नि। तर नेपाल सरकारले खटाएको ठाउँमा दिएको जिम्मेवारी त पुरा गरिरहेको छ नि।
होइन? नेपाली सेनाले आज व्यापार गरिरहेछ, एउटा बिजनेस चाहिँ हब भयो भन्ने कुरा आरोप लाग्छ नि, तपाईँलाई थाहा छ नि त्यो कुरा त।
हो,
पेट्रोल पम्प त्यसकै छ, स्कुल, विद्यालय, हस्पिटल उसकै छ, के गर्न खोजेको?
अब त्यो
ठेक्का पट्टा सबै उसैले लिन्छ
होइन हस्पिटल चलाउनु परेन तपाईँ भन्नु, ठेक्कापट्टा भन्ने कुरो त नेपाल सरकारले दिएको कुरो त नेपाल सरकारलाई सोध्ने प्रश्न तपाईँले मलाई सोध्दै हुनुहुन्छ।
होइन? नागरिकको आवाज, नागरिकले त्यो भनिरहेछन् नि, सेना त देशको रक्षा गर्ने हो।
ल नागरिक त होइन, नागरिकले तर तपाईँले त यहाँ आरोप लगाउने ठाउँमा त विभिन्न आरोपहरू त लगाइरहन्छन् नि यहाँ। तपाईँले राम्रो काम गरेकोलाई त तपाईँले चाहिँ छिनभरमा चाहिँ एउटा सानो गल्तीले उसलाई चाहिँ एउटा शून्यमा पुर्याउन खोज्छ। नेपाली सेनाले चाहिँ हरेक कामहरूमा नेपाल सरकारले दिएको जिम्मेवारी पुरा गरेको छ भन्ने चाहिँ लाग्छ।
तपाईँ दाबी गर्न सक्नुहुन्छ
म दाबी गर्छु त्यो चाहिँ ठोक्काको साथ।
नेपाल प्रहरीले चाहिँ नागरिकलाई दैनिक दिनुपर्ने सेवाहरू सुरक्षा गरिराखेको छ अहिले?
नेपाल प्रहरीमा चाहिँ छिटफुट केही अब त्यो संस्थामा त अलिकता कुनैले अलिकता केही बदनाम गर्यो भन्दैमा नेपाल प्रहरीले गरेको छैन भन्न मिल्दैन। नेपाल प्रहरीले मजासँग गर्नुभएको छ। अब एउटै कुरो नेपाल प्रहरीमा अलिकता सरकार चेन फेन बदली हुँदाखेरि यो अब नेपाली सेनालाई चाहिँ त्यो सरकार जुन आए पनि फरक परेन, तर प्रहरीमा चाहिँ अलिकता त्यहाँ चाहिँ केही अवसर अलिकता मैले अब त्यो भने होइन, त्यो अलि नभनौँ भनेको थिएँ, तपाईँले त्यो भनिहाल्नु।
राजनीति आवश्यक हुन्छ भन्न खोज्नु भएको हो? सिधै भन्नुहोस् न तपाईँले।
राजनीति अवसरहरू त्यहाँ अलिकता घुसेको अलिकता भानहरू हुन्छ, तर इमान्दार मान्छेहरूले चाहिँ त्यहाँ आफ्नो ड्युटी चाहिँ पुरा गरेकै छ।
तपाईँ 19 वर्ष एउटा चाहिँ नेपाली सेनामा भएर काम गर्नुभयो, के देख्नुभयो त्यहाँभित्र?
हजुर,
भ्रष्टाचार छ कि छैन? बेथिति छ कि छैन?
व्यथितिको कुरा गर्नुहुन्छ भने त हरेक पाइला पाइलामा अहिले नेपालको परिवेशमा कुन चाहिँ ठाउँमा व्यथिति छैन भनेर तपाईँ भन्नुहुन्छ, हरेक ठाउँमा छ। तर त्यो व्यथिति पनि अब एउटा चाहिँ देखावटी छर्लङ्ग देख्ने व्यथिति हुँदो रहेछ, अर्को चाहिँ लुकाएर नदेखाइकन गर्ने त्यो व्यथिति हुँदो रहेछ कि। अब यसभित्रमा नेपाली सेनामा चाहिँ अलिकता भित्र लुकाएर चाहिँ राख्ने चाहिँ व्यथिति चाहिँ होला भन्ने कुरो।
करप्सन छ त्यहाँ।
करप्सनको कुरा त अब मैले चाहिँ ठ्याक्कै छ भने चाहिँ मैले भनिनँ, अब होइन मलाई किन लाग्ने मित्र, तपाईँलाई एउटा कुरो चाहिँ मैले चाहिँ प्रष्ट भन्छु, मलाई आचार संहिता लागे पनि म बरु पेन्सन पट्टा म उहाँहरूलाई बुझाउन तयार छु, तर सत्यमा सत्य बोल्ने चाहिँ म चाहिँ बोल्छु।
किन बोल्न सक्नुहुन्न? अहिले पनि तपाईँलाई कुनै आचार संहिता लाग्छ रिटायर भइसकेपछि पनि?
म आजकै दिन तपाईँले भन्नुहोस्, कुनैले मलाई चाहिँ आक्षेप लगाएर चाहिँ यो भयो भने म पेन्सन पट्टा तपाईँ खाएर लिनुहोस् भनेर भनिदिन्छु। के भन्नुभयो?
तपाईँ पेन्सन छोड्न तयार हुन्छ?
म पेन्सन त अहिले छोडिदिन्छु ल। के
भ्रष्टाचार विरुद्धमा तपाईँ लड्नको लागि आफूले खाए पाएको पेन्सन पनि।
म भ्रष्टाचार विरुद्धमा तपाईँले चाहिँ एउटा कुरा के अरे मनन राख्नु होला। तपाईँले यत्रो मिडियाले तपाईँले खिचिरहनु भएको छ, भ्रष्टाचारको विरुद्धमा कहीँ कतै हामीले चाहिँ फेला पार्यौँ भने हामी यो र त्यो, मेरो र तेरो कहीँ भन्दैनौँ हामी।
तपाईँ एउटा अभियान पनि चलाइराख्नु भएको छ भ्रष्टाचार विरोधी, त्यसको केन्द्रीय सदस्य पनि होइन तपाईँ?
हो हो,
के गर्छ भन्नु त यो भ्रष्टाचार विरोधी अभियानले के गरिराखेको छ?
होइन, हामीले चाहिँ अब भर्खर अब गठन भएको छ, 5-6 महिना मात्रै भएको छ। भ्रष्टाचारको विरुद्धमा हामीले जुन चाहिँ यहाँ के अरे आवाज उठाइरहेका छौँ र हामीले निहालेर हेरिरहेका छौँ, हाम्रो टिमले हेरेको छ, मैले मात्रै होइन। जहाँ हामीले चाहिँ त्यो अब चाहिँ त्यो देख्छौँ, हामीलाई चाहिँ कहीँ कतैबाट चाहिँ के अरे आउँछ गोप्य सूचना आयो भने हामी त्यसलाई सत्य तथ्यमा टेकेर, फेरि लैलैमा होइन, लैलैमा हामी त्यहाँ जाँदैनौँ, सत्य र तथ्यमा टेकेर हामी चाहिँ त्यहाँ के गर्छौँ, त्यसको एक्सन लिन्छौँ हामी।
एक्सन लिनुहुन्छ? तपाईँहरू कुनै प्रभाव दबावमा त पर्नुहुन्छ नि?
नो, हामी कुनै प्रभाव दबावमा केही पनि पर्दैन। हाम्रो
अहिलेसम्म धेरै भ्रष्टाचार विरोधी अभियानहरू गठन भए आए, तर सेलाउँदै गए आफ्नो चाहिँ एउटा
तपाईँले यसलाई चाहिँ राम्रोसँग निहाल्नु होला। एउटा कुरो के छ भनेपछि पूर्व सुरक्षाकर्मी परिषदले केही दिनमा भ्रष्टाचारको विरुद्धमा सहकारीमा भएको चाहिँ यो अनियमिततामा हामीले केही दिनमा हामी बाहिर निक्लिँदैछौँ, हामी आउँछौँ।
भनेर सडकमा आउनुहुन्छ। तपाईँको यति बेला युवाहरूले पनि भ्रष्टाचार विरोधी अभियान चलाइराख्नु भएको छ, त्यसै गरी यो सरकारका विधि विरुद्धमा सडकमा आइराख्नु भएको छ। तपाईँको सुरक्षा निकाय पूर्व सुरक्षा परिषदले किन हेरिराखेको छ?
हामीले एकदम ए नो, तपाईँ यही हो, तपाईँको प्रश्न सोधाइ नै के भएन क्या, कसरी दर्शक भएर बस्यो भनेर भन्नुहुन्छ क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
मुख दर्शक किन बन्नु भएको छ तपाईँहरू? युवाहरूको साथ होइन, तपाईँलाई देखिएन नि, खै त त्यो सडकमा तपाईँलाई देख्यौँ हामीले
पत्रकार मित्र, तपाईँलाई चाहिँ मैले राम्रोसँग तपाईँले चाहिँ म एउटा चाहिँ के भन्छु भनेपछि संयम हुनुहोस्। तपाईँले पनि प्रश्न सोद्धाखेरि होइन, तपाईँले होइन, यहाँ सुन्नुहोस्, मैले भन्दैछु भ्रष्टाचारको विरुद्धमा पूर्व सुरक्षाकर्मी परिषद नेपालले र अहिलेको चाहिँ युवाहरू, देशभक्त युवा भन्छु म, राष्ट्रभक्ति युवा भन्छु, जस्तो त्यहाँ अजय श्रेष्ठ, हेमराज थापाहरू, निकोलसहरूदेखि लिएर यी युवाहरूलाई म हृदयबाट म सम्मान गर्न चाहन्छु।
होइन, हामी त फिल्डमा छौँ, तपाईँहरूलाई देखेको छैन नि हामीले।
यिनीहरूले जुन आवाज उठाएको छ, यिनीहरूलाई हामीले अब केही दिनमा हामी साथ सपोर्ट गर्छौँ भनेर हामीले प्रतिबद्धता जनाएको छौँ।
होइन, आज तपाईँको चाहिँ सिंहदरबार प्रवेश हिजो चाहिँ आन्दोलन थियो, अस्ति तपाईँको बानेश्वरमा थियो, तपाईँहरूको त अनुहार देखिएन नि त।
होइन, यस्तो तपाईँले फेरि त्यही कुरा गर्नुभयो। हाम्रो पनि केन्द्रीय कमिटीबाट निर्णय हुनु पर्यो, हामी यसरी जान्छौँ भनेर भन्नु पर्यो। म एक्लै गएर त्यहाँ जाने, म एक्लै त मैले चाहिँ तपाईँले चाहिँ ऊ हेर्नुभयो भने मैले अब म भन्ने हो नि, म अजय श्रेष्ठ सामाजिक अभियन्ता, समाजसेवी भनौँ अथवा यो देशको चाहिँ राष्ट्रभक्ति, राष्ट्रप्रेमी, राष्ट्रको लागि चाहिँ मर्न तयार हुने युवा अजय श्रेष्ठको चाहिँ पछाडि छु म। तपाईँले अजय श्रेष्ठसँग कुनै दिन तपाईँले चाहिँ प्रश्न गर्नु होला, कुनै दिन सोध्नु होला, उहाँलाई पनि मेरो बारेमा सोध्नु होला, म त्यसको तपाईँलाई अनि उहाँले प्रश्न पार्नुहुन्छ।
यति बेला तपाईँको जुन एउटा युवाहरूले अभियान चलाइराख्नु भएको छ होइन, युवाको अभियानमा तपाईँको चाहिँ जुन किसिमको तपाईँहरूको प्रस्तुतिकरण हुन्थ्यो त्यसमा चाहिँ अलि देखिएन भन्न खोजेको मात्रै हो मैले।
हाम्रो होइन, उहाँहरूलाई हामी होइन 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 यस्तो हो। त्यही भएर मैले भनिरहेको छु तपाईँलाई फेरि पनि भने, उहाँ युवाहरूको अभियानमा युवाहरू, यो देशको चाहिँ राष्ट्रभक्ति युवाहरू, यो देशको राष्ट्रभक्ति प्रेमी युवाहरूको अभियानमा अब हामीले केन्द्रीय कमिटीबाट निर्णय गर्ने हामीले चाहिँ यो जमर्को गरिसकेका छौँ। हामी केही दिनमा केन्द्रीय कमिटीको बैठक बस्छ, त्यही पछि हामी उहाँहरूलाई उहाँहरूको अभिभावक भएर हामी चाहिँ अगाडि आउँछौँ।
उत्तम सर, यति बेला तपाईँको चाहिँ अर्को एउटा विषय सरकार गठन भयो, एमाले कङ्ग्रेसको एउटा शक्तिशाली गठबन्धनको सरकार छ, 5 वर्षीय हदम्यादको विधेयक ल्यायो, यति बेला खारेज भएको छ, त्यो विधेयकको विरुद्धमा बोल्नुभयो तपाईँहरू?
ल, हामीले प्रेस विज्ञप्ति निकालेका छौँ, तपाईँले चाहिँ हेर्नु नै भएको छैन। यस बारेमा जुन 5 वर्ष हदम्याद उ ल्याएको छ नि भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारीलाई कहिले पनि 5 वर्ष हुन्छ, उसको 3 पोस्तेलाई चाहिँ भ्रष्टाचार लाग्नुपर्छ भनेर हामीले चाहिँ आवाज उठाएको छौँ। पूर्व सुरक्षाकर्मी परिषदले
तपाईँहरू विरोध विज्ञप्ति निकाल्नुभयो
निकालिसक्यो हामीले। तपाईँले यो त तपाईँले त अब सोध्नुहुन्छ प्रश्न, तपाईँले अलिकता यसलाई गहिरिएर सोध्नु होला।
होइन? तपाईँ भन्नुहोस् न, तपाईँ आफै प्रत्यक्ष हुनुहुन्छ त्यो निकायको व्यक्ति, भन्नुहोस् न के के गर्नुभयो यसको चाहिँ विरुद्धमा?
हो, होइन, भ्रष्टाचारको विरुद्धमा अथवा अनि अरू व्यथितिहरूमा हामीले जहाँ जहाँ तपाईँहरूले चाहिँ हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मीको केन्द्रीय कार्यालय तपाईँ चाहिँ चाबेला आउनुहोला, तपाईँलाई हामीले भएको हामीले चाहिँ सरकारबाट भएको व्यथितिको विरुद्धमा हामीले चाहिँ 67 लगभग 7 दर्जनभन्दा बेसी हामीले के अरे विज्ञप्ति निकालेका छौँ। हेर्नु नै भएर रहेछ, तपाईँले सुन्नु भएर रहेछ। हामीले चाहिँ एमसिसीको बारेमा भयो, रञ्जित रेको चाहिँ किताब भुटानी मोडलमा जानुपर्छ भनेर चाहिँ लेखेको किताबलाई चाहिँ हामीले जलाउनेदेखि लिएर सबै काम गरेको छौँ। अब तपाईँ आउनुहोस् केन्द्रीय कार्यालयमा चाबेलमा, तपाईँलाई यी कुराहरू हामीले सर्लक्क हामी नलुकाइकन हामी देखाइदिन्छौँ।
अब अलिकति यति बेला एउटा विषय निकै सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। यो सरकारका मन्त्रीले तपाईँको चाहिँ एउटा सुरक्षा निकायको प्रमुखलाई तपाईँको चाहिँ जिब्रो थुतिदिनु पर्ने भन्ने किसिमको अभिव्यक्तिहरू चाहिँ आएको छ। तपाईँहरू पूर्व सुरक्षा परिषदको चाहिँ एउटा पोस्टमा हुनुहुन्छ, तपाईँहरूले भन्दै हुनुहुन्छ नि हाम्रो चाहिँ सुरक्षाकर्मीहरूलाई हामी चाहिँ रेखदेख गर्छौँ, अभिभावकीय भूमिका खेल्छौँ, अप्ठ्यारोमा साथ दिन्छौँ भनेर के के चाहिँ गर्नुभयो भन्नुहोस् त?
अहो, तपाईँले गजबको कुरा सोधिदिनु भयो। तपाईँले अहिले बडो तपाईँले सोधेको प्रश्नमा मैले चाहिँ तपाईँलाई चाहिँ मैले अब गम्भीरता साथ मैले भन्न चाहेँ, पूर्व सुरक्षाकर्मी परिषद नेपालले आजको दिन हामीले विज्ञप्ति निकाल्दैछौँ। आजको दिनमा जहाँ नेपाल सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बालवाला एउटा चाहिँ चिफ साहब भने पनि अथवा आइजिबी भने पनि आइजिबीको जिब्रो थुच्छु भनिरहेको छ। हेर्नुहोस् है, पूर्व सुरक्षाकर्मी परिषदमा पूर्व के अरे सुरक्षाकर्मी परिषद नेपाल गम्भीरताका साथ आजै अहिले भर्खर तपाईँले सुन्नुहुन्छ प्रेस विज्ञप्ति हामीले निकाल्दैछौँ। उहाँले यदि माफी मागेन अथवा यसलाई सच्याउने काम भएन भने पूर्व सुरक्षाकर्मी परिषद सडकमा आउँदैछ, यो मामिलामा आउँदैछ। आजको दिनमा पूर्व सुरक्षाकर्मीले चाहिँ त्यसलाई चाहिँ टुलु टुलु हेऱ्यो भने यो झन् व्यथितिहरू मौलाउँदै जान्छ। हामी यसलाई चाहिँ नेपाल सरकारको चाहिँ प्रवक्ता भएर, जिम्मेवार व्यक्ति भएर तपाईँ त्यहाँ के अरे उहाँले चाहिँ आइजिबी साहबको बालवाला आइजिबी साहबको जिब्रो थुच्छु भनेको छ। ल हेर्नुहोस्, यो देशको चाहिँ मन्त्रीको चाहिँ के छ बोली। अब यही हो उहाँले चाहिँ कुन मामिलामा चाहिँ उहाँले चाहिँ जिब्रो थुत्ने, कि उहाँले भनेकै कुराहरू सबै लागु मानिदियो भने उहाँहरूलाई चाहिँ गएर चाहिँ पाउ मोल्यो भने चाहिँ ठिक होइन भने चाहिँ बेठिक। यही हो त सरकारले गर्ने नियत। एउटा चाहिँ सुरक्षाकर्मीलाई चाहिँ गर्ने व्यवहार। कुनै सुरक्षाकर्मी चाहिँ लाई चाहिँ के भन्छ, नेपाली सेना कटाउनु पर्छ भनेर चाहिँ सोडियम अघिले चाहिँ भन्दैछन् होइन। पूर्व सुरक्षाकर्मीले चाहिँ यसलाई चाहिँ अनि नहेर्ने, अनि हामीले चाहिँ ठुलो ठुलो बसेको हो। अब यो सरकारले यसलाई सच्याएन भने हामी सडकमा आउँछौँ।
तपाईँको एउटा चाहिँ अभिभावक आइजिबी साहबलाई यस्तो अभिव्यक्ति आउँछ भने तपाईँको एउटा सामान्य चाहिँ सिपाहीलाई के हुन्छ भन्नुहोस् त?
हो, त्यो त हामीलाई त झन् यिनीहरूले त झन् हामीलाई त ठाउँको ठाउँ यिनीहरूले त गोली चलाउनु भयो नि। यिनीहरूको चाहिँ त्यो झोलेहरू भन्छ नि, अहिले आएको चाहिँ शब्दहरू छ नि झोले भनेर, यी झोलेहरू त अब यिनीहरूको चाहिँ अब पाउमा परेर चाहिँ खाइरहने हुन्छ नि दाना पानी लिने। मैले पृथ्वी सुब्बा गुरुङको चाहिँ मैले चाहिँ अब यहाँ अहिले विरोध गरेँ, ती झोलेहरूले कान ठाडो बनाइरहेको हुन्छ। तपाईँले लाइभ दिइरहनु भएको छ भने
होइन, उहाँले चाहिँ बोल्न मिल्ने शब्द बोल्नु भएको छ र पृथ्वी सुब्बा गुरुङले
त्यो त एकदम घटिया, सबैभन्दा घटिया शब्द उहाँले बोल्नु भएको छ। एउटा आइजिबी साहबलाई मान मर्यादा त एउटा हुन्छ नि, मान मर्यादाको कुनै ख्यालै नराखिकन आइजिबी साहबलाई बोल्नु भएको छ।
प्रमुखको विरुद्ध गर्दा पनि तपाईँलाई गाली आउँछ?
आइजिबी साहब पनि फेरि ठुलो ठुलो हेरेर बस्नु भएको छ, उहाँले चाहिँ केही उयो गर्नु भएको छैन। आइजिबी साहब नबोले पनि उहाँ बोल्नु भएन, केही फरक परेन, तर हामी बोल्छौँ।
किन बोल्नु भएन? किन बोल्नु भएन आइजिबी साहब?
अब त्यही त हो नि, जागिरको नुन पानीको चाहिँ दाना उहाँलाई पनि फेरि पद गइहाल्छ कि भन्ने फेरि अब डर हो कि के हो। उहाँले अब हामी जस्तो मान्छे के अरे पूर्व सुरक्षाकर्मीलाई उहाँले साथ लिनुपर्छ।
एउटा बालवाला तपाईँको चाहिँ मन्त्रीले सरकारको प्रवक्ताले चाहिँ त्यसरी चाहिँ जिब्रो थुत्नु पर्ने त्यस्तो भन्न पाउँछ र भने
उहाँले अब के होइन हेर्नुहोस्, त्यो भन्न पाइँदैन यो, किनभने यो दशा लाग्यो भने के हुन्छ भने कमिलाको नि के अरे प्वाख चाहिँ के अरे पलाएर आउँछ अरे के भन्थ्यो नि।
कानुन छैन यो देशमा।
यो अहिलेको चाहिँ यो नेताहरूको बोलीचालीले गर्दा दिन प्रतिदिन गिर्दै गएको छ।
कहिले कुनै कुनै आउँछ। अब एउटा बालेन जस्तो मान्छेलाई के गर्छ, एउटा पार्टीले चाहिँ सर्लक्कै लाग्छ, पार्टी नै लाग्छ। ल हेर्नु न, कुनै कुनै अर्कोलाई लाग्छ। अब रविलाई काङ्ग्रेस लाएरै सिद्ध्याउने भयो, अगाडि बढाउनै नदिने। हर्के लगाएर के अरे हर्क साम्पाङ लगाएर चाहिँ बालेनलाई एमाले लाग्ने, यही हो त ठुलो पार्टीको चाहिँ ऊ के अरे यिनीहरूको त धर्म।
किन गर्दैछन् यस्तो पार्टीहरूले?
यिनीहरूले त किन गर्दैछ भने यिनीहरू सबैभन्दा बेसी भ्रष्टाचार गर्ने पार्टी भए, देखा देख खाने भए यिनीहरूले। यिनले लुकाउन जान्दैन। अब यसले देखाउँदै पानी ट्याङ्कीमा पैसा राख्ने, कुनै स्विस ब्याङ्कमा राख्ने, तपाईँले नि तपाईँले सुनिरहनु भएको छ नि। हो, यो त देखा देख यिनीहरूले खाने भएर यिनीहरूको चाहिँ अब किनभने अब माथि लाग्ने होइन, सकिने चाहिँ मेसोमा चाहिँ जाँदैछ। त्यसो भएर मैले चाहिँ किनभने चाहिँ मैले यही सन्दर्भमा पनि के भने नि, नेपालमा राष्ट्रभक्ति युवाहरूलाई चाहिँ तपाईँहरू जस्तो पत्रकार मित्रहरूले चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ। देशप्रेमी तिनीहरू आज सडकमा चाहिँ नाङ्गै बसेर चाहिँ आन्दोलन गर्नुभएको छ, त्यसलाई तपाईँहरूले चाहिँ फोकस गर्नु होला, सारा संसारभर देखाउनु होला। अनि ती युवाहरूको एउटा आज चाहिँ 100 जना युवाले भोलि 1000 जना जम्मा गर्छ, 1000 जनाले 2000 गर्छ। त्यो गर्दै जाँदाखेरि आज लाखौँ लाख युवाहरू सडकमा आउँछ। मैले अघि नै भनेको थिएँ, जोडेको थिएँ, तपाईँलाई भने, अजय श्रेष्ठ, हेमराज, के अरे निकोलस जस्ता युवाहरूले खाई नखाई सडकमा आउनु भएको छ। आज तपाईँ नै भन्नुहोस् न, न्यु रोडमा व्यापारी भएको मान्छे न्यु रोडमा चार चारवटा पसल गरेर चाहिँ आनन्दसँग मोबाइल पसल चलाएर चाहिँ आनन्दसँग चाहिँ बस्नुभएको युवा अजय श्रेष्ठ, उहाँलाई चाहिँ यो किन देशप्रति त्यो आन्दोलनमा किन जान मन लाग्यो भने देशप्रतिको माया, राष्ट्रभक्ति भएर चाहिँ उहाँ जानुभएको छ। उहाँले अहिले एउटा इन्टरभ्यू पनि मैले सुनेको थिएँ, सुरक्षाकर्मीहरूले चाहिँ हामीलाई चाहिँ नरोक्नुहोस्, हामीलाई चाहिँ आन्दोलनमा सहयोग गराउनुहोस्, बरु तपाईँ ल तपाईँलाई नै हामी सहयोग गर्छौँ, तपाईँ चाहिँ कालो पानीमा चाहिँ हिँड्नुहोस्, त्यहाँको सुरक्षा गर्न जाऊँ भनेर चाहिँ उहाँहरूले बोल्नु भएको छ। त्यस्ता राष्ट्रभक्ति युवाहरूलाई पूर्व सुरक्षाकर्मीले चाहिँ सहयोग गर्नुपर्छ। यी पृथ्वी सुब्बा जस्ता के अरे नेतालाई यिनीहरूलाई ठाउँका ठाउँ जहाँ गयो त्यहीँ बहिष्कार गर्नुपर्छ नेपाली जनताले। यति गर्न सकेन भने अहिलेको त्यो युवा अथवा त्यो राष्ट्रभक्ति देशप्रेमी हुनै सक्दैन। यस्तो शब्द बोल्नेले कतिपय गर्छ
पूर्व प्रधानमन्त्री बाहलवाला प्रधानमन्त्री भएको बेला नाराबाजी गर्नु ठिक हो त?
होइन। त्यसलाई त्यो त त्यहाँ त त्यो गर्नु त एउटा स्वाभाविक हो भने किन बोल्न पाउने अधिकार चाहिँ गणतन्त्र ल्याउने, गणतन्त्र बोल्न पाइन्छ भन्ने अनेक ताल भन्ने यिनीहरूले, अनि बोल्नलाई चाहिँ नपाउने के मुखा बुझा हालेर बसिदिने, उनीहरूले बोलेको कुरो जे पनि ताली पाएर पिटिदिने, ताली पिटेर बस्ने, यही हुन्छ।
किन, कसरी स्वाभाविक हुन्छ?
उनीहरूलाई त म त अझ के भन्थेँ, यहाँ घेर्नु पर्थ्यो, त्यो उफ्रिएर आए मात्रै होइन, पुरा यिनीहरूलाई घेरेर यिनीहरूलाई चाहिँ त्यहाँ भएको तैँले चाहिँ यो व्यथितिहरू हटाउँछस् हटाउँदैन भनेर प्रश्न सोध्न सक्नु पर्थ्यो। अझ त्यो के को केपी के अरे हाई के अरे ऊ केपीको बारेमा सेर्वेको बारेमा मात्रै चाहिँ त्यहाँ ऊ नारा लगाएर बसिरहने होइन युवाहरूले। अब युवाहरू अघि नै तपाईँले निकाल्नु भएको थियो नि, बङ्गाल देशमा चाहिँ 6 जना युवाले चाहिँ प्रधानमन्त्रीलाई शेख हसिनालाई चाहिँ देश निकाला गर्यो भनेर। हाम्रो युवाहरूले अब सबै घेरेर त्यो टुडी खेलाइराख्नु पर्थ्यो, त्यहाँबाट अन्त जान दिनु हुन्थेन। र अर्को कुरो म पनि फेरि बालवाला ती सुरक्षा निकायलाई पनि अब म त अब के आह्वान गर्छु भनेपछि हामीलाई बाटो नछेक, अब हामी हत्या हिंसा गर्नलाई हिँडेको मान्छे होइन, तर देशको लागि मर्नलाई चाहिँ अगाडि बढेको चाहिँ युवालाई, देशको लागि केही गर्छु भनेर चाहिँ हिँडेको युवालाई तिमीले बाटो नछेक भनेर भन्छु म त।
फटाफट युवाले त लाठी खाइरहेछ नि त, तपाईँ देख्नु भएको छ।
होइन। त्यो त्यही त मैले अघि नै लाठी खाछन् उनीहरूले, ताल परे गोली खाछ, छातीमा गोली थापेर पनि के अरे हिँडेछन्। तपाईँको एउटा कुरो तपाईँ भन्नुहोस् त, हिजोको दिनमा माइती घर चाहिँ त्यो नाङ्गै लुगा खोलेर हिँड्ने युवाहरू, ती युवाहरूलाई म त एकदम हृदयबाट सम्मान गर्छु। ती युवाहरूले छातीमा गोली हान बरु तर यहाँ भएको भ्रष्टाचार व्यथितिहरू अन्त्य गर भनेर चाहिँ निक्लेको हुन् के, त्यति बुझिदिनु।
होइन, युवाहरूको माग त ठिक छ, तर सरकारले चासो दिएको देखिँदैन।
एकदम 100% युवाहरूको माग ठिक छ होइन?
खोइ त सरकारले हेऱ्यो,
सरकारले कहाँ हेर्छ भने तपाईँ सरकार हेर्नुहोस् त, तपाईँको लाजा मर्दो हो।
अब कसरी अगाडि बढ्छ?
कुनै ठाउँमा कुनै विश्वमा कहीँ रेकर्ड छ, पहिलो पार्टी दोस्रो पार्टीले न सरकार चलाउन नसकेर तेस्रो पार्टीलाई दिन्छ। हेर्नु भएको छ नि इतिहास, एकपल्ट नभएर चाहिँ ती तिनचोटि प्रधानमन्त्री दिन्छ एउटा कुरो। अब फेरि त्यो तेस्रो पार्टीको त्यो प्रधानमन्त्रीले फेरि उसले भनेको कुराहरू अब उनीहरूको चाहिँ त्यो भ्रष्टाचार त्यो उहरू सबै अब फाइल खोल्न थालेपछि के गर्यो, अब हामी सकिने भयो। गिरिबन्धु ती चाहिँ त्यो बेसन झाला चाहिँ अब के पौडेको थियो, यी दलालीहरू त्यो माफियाहरूले घरमा बसेर चाहिँ 12 बजी राति मिटिङ गरेर सरकार झालिदियो। त्यो तेस्रो पार्टीले गरेर चलाएको, प्रधानमन्त्रीले चलाएको एउटा चाहिँ त्यो कुनै राम्रो काम थियो नि, भ्रष्टाचारको विरुद्धमा होस्, भुटानी शरणार्थीमा चाहिँ होस्, केही लिएको थियो नि। तर भुटानी शरणार्थी भ्रष्टाचारको विरुद्धमा पनि फेरि यो अभियानमा चाहिँ फेरि तपाईँले चाहिँ एउटा कुरो राम्रोसँग बुझ्नु होला, पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि चाहिँ यसलाई चाहिँ ऊ के अरे चलाउनु भएको थियो यो अभियान के आबद्ध पूर्व सुरक्षाकर्मी आबद्ध हुनुहुन्छ, हामीसँग आबद्ध हुन्छ, हाम्रो चाहिँ संरक्षक हुनुहुन्छ, हाम्रो संरक्षकमा चाहिँ रुकमान कटवाल पनि हुनुहुन्छ, सर्वेन्द्र खनाल हुनुहुन्छ।
त्यसमा आबद्ध हुनुहुन्छ
हामीले यहाँ राजनीति कुनै हामी गन्ध गर्न दिँदैनौँ। तपाईँले फेरि स्वाट्ट सोधिहाल्नुहुन्छ, मैले तपाईँले सोध्नुभन्दा पहिला मैले भनिहालेँ, त्यहाँ त सर्वेन्द्र खनाल त एमालेको हो, तपाईँले भन्न खोजिसक्नु भएको छ।
हो त, त्यो सबैले देखेकै कुरा हो नि। तपाईँको
अनि तपाईँले चाहिँ अनि त्यहाँ हुन्छ फेरि
एमालेबाटै चुनाव टिकट पाएर लड्नु भयो म त।
तपाईँको विचारमा त अनि त्यहाँ लागेर अनि पूर्व सुरक्षाकर्मी उता गाभिदिने हो कि भन्ने सोच तपाईँले सोध्नुहुन्छ होला, बिल्कुल हुँदैन। यदि उहाँले त्यो चाहिँ त्यहाँ राजनीति गर्नुभयो भने उहाँको के अरे आजीवन सदस्यदेखि लिएर सबै कुरो रद्द हुन्छ।
भनेपछि उहाँ एमालेतिर फेरि पनि जानुभयो,
होइन, जानुभएको कुरा होइन, बाहिर बसेर के कुरा गर्छ त्यो मतलब कुरो होइन, स्वतन्त्र कुरा हो।
तर यो संस्थाभित्र बसेर।
संस्थाभित्र बसेर राजनीति गर्न पाइँदैन, कुनै चलखेल यस्ता गर्न पाइँदैन, कुरा बुझ्नु भएन।
उत्तम सर, यति बेला माइतीघरमा एउटा दलितको आन्दोलन चलिरहेको छ अधिकारको लागि, त्यसै गरी सहकारी पीडितहरूको आन्दोलन चलिरहेको छ, युवाहरूको चलिराखेको छ, तपाईँहरूले चलाइराख्नु भएको छ, अन्य अन्य सङ्घ संस्थाले चलाइराखेको छन्। छोटोमा अब देश कता जाँदैछ, के हुँदैछ देशमा?
अब मैले चाहिँ दलितहरूको बारेमा मैले भनिहालेँ, दलितको चाहिँ आन्दोलन चाहिँ पहिला दलितहरूले चलाएको जुन आन्दोलन छ नि, दलितको छुवाछुत अन्त्य गर्नुपर्छ भन्छ, अझैसम्म तपाईँको छुवाछुत तपाईँ अन्त्य भएको छैन। विश्वकर्माले के अरे दमाई भन्छ नि, नेपालीले पकाएको विश्वकर्माले खाँदैन। ल हेर्नुहोस्, अझै पनि आफ्नो जात लेख्दैन। आफ्नो जात भन्नलाई मलाई म विश्वकर्मा हुँ, म के अरे दमाई अथवा नेपाली हुँ, म सार्की हुँ अथवा ऊ केही भन्न त उहाँहरूले सक्नुहुन्न। तपाईँ बोल्नुहोस्, त्यहाँ आउनुहोस्, भन्नुहोस्, आफ्नो जात चाहिँ नलुकाउनुहोस्।